गाइज, गुड मर्निङ सबैजनालाई है। Welcome to my channel फेरि। आज चाहिँ स्याटरडे भए पनि मेरो ड्युटी छ। ड्युटी भएको कारणले गर्दा अलिकति भ्लग गराउन गाह्रो भइरहेको छ क्या। त्यही पनि म आज सर्ट राइड गर्छु है। राइडाँडाभन्दा मास्तिरपट्टि रोज रिसोर्ट भन्ने ठाउँ छ, त्यहाँ म र विष्णु केसी।
ओ हेलो।
हामी आज दुईजना चाहिँ तलतिर अब सर्ट राइडको लागि जाँदैछौँ है। सानोतिनो भिडियो आउँछ है। जे होस्, अहिलेसम्म माया गरिराख्नुपर्छ के अरे, यस्तै गरी सपोर्ट चाहिएको छ, साथ दिँदै गर्नु होला सबैले है, सबैजनाले।
दुइटै काम चाहिँ भिडियो चाहिँ।
ल अब अहिले म तपाईँहरूलाई बाइकमा भेट्छु है त, अहिलेलाई बाई। हेलो गाइज है, सबैजनालाई good morning, welcome to my channel. म चाहिँ अहिले घरबाट निस्किसकेको छु। आज मेरो सर्ट राइड हुन्छ है गाइज, सर्ट राइड हुन्छ। कहाँसम्म भन्दाखेरि यो हाम्रो तल रोज रिसोर्टसम्म जाने प्लानिङ गरिरहेको छु कि आज मैले। ड्युटीले गर्दाखेरि अलिकति टाइम दिन गाह्रो भइरहेको छ। यस्तै त हो होइन, ड्युटी पनि गर्नै पऱ्यो। जे होस् ठिकै छ, सानोतिनो राइड गरौँ भनेर के, अब ठुलो राइड त हुँदैन, सानोतिनो भिडियो चाहिँ हजुर सामु प्रस्तुत गर्ने नै छु है। 8 बजेको टाइममा हिँड्दा अलिकति मजा आउँछ नि त, बिहान पनि छुट्टै गरम। रोज रिसोर्ट भन्ने ठाउँ चाहिँ एउटा रिसोर्टै हो, त्यहाँ धेरैजना मान्छे आउनुहुन्छ क्या। यो ठाउँको नाम चाहिँ गैरेगाउँ हो गाई चाहिँ, यसलाई चाहिँ गैरेगाउँ भन्छ। अब यहाँ यत्रो भयो म जन्मेको हुर्केको, अब यसलाई गैरेगाउँ किन राख्यो भन्ने कुराहरू मलाई अचम्म लाग्छ क्या। गैरेगाउँ यहाँ खास खातीहरू बस्नुहुन्छ क्या, खास खातीहरू बस्नुहुन्छ होइन। खाती गाउँ हुनुपर्ने ठाउँमा गैरेगाउँ भएछ क्या होइन। विष्णु चाहिँ अगाडि बढ्यो होला है, विष्णु पनि छ मसँग आज, रोहित केसी, रोहित भ्लगर। यो बाटो चाहिँ अहिले बनाएको छ भन्ने सुन्थेँ, योभन्दा अगाडिको मैले भ्लग राखेको थिएँ नि मैले गाइज, ध्रुवघाटको के पहिलाको ध्रुवघाटमा मैले त नेताहरूलाई धोबी गाली गरेको थिएँ नि, यस्तो बाटो यताउता वडा अध्यक्षदेखि लिएर सबै नेताहरू होइन, नेपालको बाटो यताउता भन्दै गाली गरिरहेको थिएँ। त्यो बाटो चाहिँ बनेको छ भन्ने सुने हो है, यहाँनिर त्यस्तै रहेछ क्या गाइज, अगाडिबाट बनेर रहेछ गाइज। ल जे होस् यार, नेताहरूले पनि जे हुन्छ, मैले अस्ति त्यत्रो गाली गरेँ नि, जे होस् मेरो भ्लग हेरे जस्तो छ क्या होइन, मेरो भ्लग हेरेर नि बाटोको निर्माण कार्य नि सुरु भएछ क्या, पिच भइसकेको छ। यत्तिको पिच गरे पो बल्ल मजा आउँछ होइन हिँड्न। यस्तो बाटो खाल्डाखुल्डो बाटोमा हिँड्न तनाव छ नि त मान्छेहरूलाई होइन, गाह्रो छ, धुलो धुलोमा हिँड्न, कति धुलोमा हिँड्ने यार, गाह्रो छ। रोहित केसी पछाडि आउँदैछ, भ्लगर हो रोहित केसी भ्लगर। ल जे होस् यो बाटो चाहिँ अलिकति ठिक भएर चाहिँ अहिले चाहिँ पिच गरेर रहेछ। पिच त गर्नै पऱ्यो नि यार, सधैँ सधैँ पैसा खाएर हुन्छ र यार होइन र। एउटा बाटोको लागि यार करोडौँको बजेट आउँछ होइन, राम्रोसँग फिनिसिङ गरिदियोस्, लङ लास्टको लागि सोचोस्, त्यो छैन क्या। लङ लास्टको लागि सोच्यो भने त पछि आफ्नो ठाउँ विकसित हुने हो, ठाउँ विकसित भयो भने देश विकसित हुने हो, त्यही त हो नि होइन। त्यो सोच्नु पऱ्यो। खालि घुस खाएर कहाँ हुन्छ नेताजीहरू, खालि करप्सन मात्रै, भ्रष्टाचार मात्रै छ क्या, भ्रष्टाचारीहरू। स्याडोज ब्यान्डले चाहिँ बलात्कारीलाई फाँसी दे भनेको थियो, अब भ्रष्टाचारीलाई फाँसी दे हुन्छ क्या गाई चाहिँ होइन र। अब त्यो गीत निकाल्नु पऱ्यो क्या। पुरै फुल्ली फिनिसिङ नगरे पनि अलिअलि मात्रै पिच रहेछ गाई चाहिँ, जे होस् अलिकति इम्प्रुभ आएको छ, जे होस् हुन्छ होला एक दुई महिनामा, जे होस् बाटोको काम चाहिँ पुरा हुन्छ होला है, पिचको काम चाहिँ। जे होस् खुसी लाग्छ होइन, हजुरहरू सबैले धेरै माया गरिदिनु भएको छ होइन, साथ दिनुभएको छ, दिनुहुन्छ भन्ने आशा गर्दैछु है। मैले चाहिँ यस्तै गरी साथ पाऊँ भन्ने आशा पनि राखेको छु। यत्रो बाटो यत्रो फराकिलो गराएको छ खारेर। नेपालमा नि कस्तो हुन्छ भन्दा, कस्तो के काम हुन्छ भन्दा खार्ने मात्रै काम हुन्छ के, बाटो खार्ने होइन। अब बाटो बढा छ बढा छ बढा छ बढा छ, बनाउने कहिले के हुन्छ नि त। बाटो खारेर मात्रै भएन नि त, त्यसलाई बनाउनु त पऱ्यो नि त। एक दुई वर्षको लगभग एक दुई वर्षभित्र छ्याक्क बिस्तारै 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 अब युट्युबमा अब इन्ट्रेस्ट देखाइसक्यो, अब एउटा भ्लगिङ क्षेत्रमा भनौँ न, अब इन्ट्रेस्ट देखाइसकेको छ है। इन्ट्रेस्ट देखाएर अब अगाडि बढ्नु छ, जे होस् बढिराखेको छ है, बढ्ने नै छु। जे होस् अझै बढी हजुरहरूको माया साथ चाहिएको छ। हेर्दै गर्नु होला भिडियोहरू है, भिडियोहरू हेर्दै गर्नु होला। जे होस् हप्ताको विकको एउटा भिडियो चाहिँ मैले हाल्छु है, जसरी जसो जसो सर्ट क्लिप अथवा अब लङ हुन्छ नि, लङ क्लिप जस्तो भए पनि मैले हजुर सामु पस्किने नै छु। यो चाहिँ यो के अरे सडक निर्माण कार्यको भवन हो क्या, यो के अरे सडक पूर्वाधार भन्छ नि, यो भवन हो क्या। यहाँको बाटो यहाँसम्म फेरि यस्तो राम्रो छ कि बाटो पिच छ, ठ्याक्क ठ्याक्क छ क्या यहाँ बाटो। फेरि यहाँ तलतिर चाहिँ गाई सशस्त्र क्याम्प हो, यो चाहिँ सशस्त्र क्याम्प हो यो तलतिरको। यहाँ अलिकति देखिन्न होला है, पछि फेरि अर्को भिडियोमा चाहिँ म देखाउने छु, यो सब भिडियो समेट्दाखेरि देखाउने नै छु। ल गाइज हामी चाहिँ अब रोज रिसोर्ट आउनु लाग्यो है। अब लगभग 30 सेकेन्डमा हामी त्यहाँ पुग्छौँ, पुगेर त्यही गरेर भेटौँला। यो बाटो त नि बन्नै पर्ने हुन्छ क्या, यो बाटो बन्नै पर्ने हुन्छ। किन भन्दाखेरि यो बाटो नि हाइवे जोइन हुन्छ क्या, यो हाइवे जोइन हुने बाटो हो। यो तलतिरबाट एउटा बुटोल जाने बाटो छ, एउटा चाहिँ पोखरा जाने हाइवे हो क्या। लगायत हामी आयो है, आउनु आयो। बाइक चाहिँ नजाँदो रहेछ क्या अहिले, बाइक जान्न क्या यार, बाइक जान्न रहेछ गाइज। यो भित्र चाहिँ यो यसलाई रोची रिसोर्ट भन्छ, यहाँ भित्र जान पाइएछ भने होइन, यो भित्र यहाँभित्र जान पाइएछ भने पनि मैले अब जे अहिले देखाउने नै छु है, सायद पाइयो भने। ठुलबाको रिसोर्ट हो के अरे, अब पाइयो भने अहिले लेट्स चाहिँ के हुन्छ है। पहिला यतातिर जाउँ, यो चिल ठाउँमा जाउँ पहिला पनि। ल गाइजहरू, मैले तपाईँहरूलाई उतै भेट्छु है त, रोहित पनि आइसकेको छ। ल हाम्रो ब्लगर, हाम्रो रोहित केसी ब्लगर है त, हामी उतै भेट्छौँ अहिले। ल गाइज, आजको लागि यति नै है। अब keep watching, keep subscribing, like share सबै गर्नु होला है। हाम्रो च्यानलको नेम त अब अवश्य तपाईँहरूलाई थाहा हुने नै छ है बिस्तारै। आजको लागि यति नै भ्लग, आजको लागि रोचिसको भ्लग भन्थेँ मैले आज एन्डिङ मेरो छ, आज मैले यही गर्छु। ट्याक्क अब के गरौँ, आज यहाँ पज गरौँ कि के गरौँ होइन, त्यसै गरे पनि गर्छु। तर ल guys, bye, take care, love you all.